रुमको हालत चाहिँ अहिले चाहिँ यस्तो छ। अहिले म मिलाएको चाहिँ देखाउँदिनँ होइन, यस्तो बेच्नलाई क्या आन्टी कहाँनिर उयो गर्नुपर्छ? अनि के को लागि मैले केक किनेको छु त साथीहरू, भोलि हेर्नुहोला मेरो भ्लग। सकिने साथीहरू, झोला चाहिँ छैन अरे, अब 50 रुपियाँ त त्यसै गयो। गाइस, रुम चाहिँ यस्तो भएको छ मेरो रुम। सानो
स्वागत छ मेरो भ्लगमा।
स्वागत छ मेरो भ्लगमा। धन्यवाद भन न।
धन्यवाद।
तपाईँले देखाएको छैन हौ। ए भगवान्, खोर्सानी ल्याइदिए हो त। हाई एभ्रिवान, सेवा, गुड मर्निङ। मलाई देखेछ?
देखेको छ, तर कालो देखेको।
हो र?
कालो देखेको।
हो र?
नहीं।
एकचोटि म आउँछु ल, यहाँ हेर है, हेर है।
सेवा, गुड मर्निङ, नमस्ते and welcome, welcome back to my channel again. फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। अनि म चाहिँ एकदम सन्चै छु, मस्त छु, व्यस्त छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथ यो न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ, अघि पनि भनिसकेँ। अनि म चाहिँ हजुरहरूको आफ्नै मिना लिम्बू फ्रम मोरङ केराबारी, हाल चाहिँ बेलबारी। सो म चाहिँ आफ्टर लङ टाइमपछि भ्लग सुरु गर्दैछु, धेरै दिनपछि। अनि म चाहिँ यहाँनिर रुम मिलाउनु पऱ्यो भने चाहिँ रुमको हालत यस्तो खतरा छ नि साथी, आमामा हेर्न सक्नुहुनेछ सर, देखेँ कि देखेन है साथीहरू होइन। अनि रुम चाहिँ एकदम भ्याला तरिकाले छ क्या। अब यहाँ म चाहिँ धेरै दिनपछि यहीँ रुममा थिइनँ क्या, सो त्यही भएर अब रुम मिलाउन गइरहेको छु म चाहिँ। हेर्दै गर्नुहोला कस्तो देख्छ त मेरो रुम। सट्टले रुमको हालत चाहिँ अहिले चाहिँ यस्तो छ। अहिले म मिलाएको चाहिँ देखाउँदिनँ होइन, ट्याक्क मिलाइसकेपछि चाहिँ देखाउँछु। अनि ट्याक्क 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 गरेपछि ध्यान टाढ्याङ देखाउँछु ल। ल गाइस, रुम चाहिँ ट्याक, रुम चाहिँ यस्तो भएको छ मेरो रुम चाहिँ। हाल मैले सरर मिलाएँ। सो अनि त्यहाँदेखि चाहिँ रुम चाहिँ यस्तो भयो। फाइनली म चाहिँ यसरी आइरहेको छु। सो अब चाहिँ अब यो चाहिँ भयो लुगा धुने साथीहरू होइन, यो लुगा धुने यति रहेको छ। अनि सटक्कले मिलाएँ सबै, talk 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 मिलाएँ यस्तो यस्तो ट्याक्कले। अनि यहाँ पनि यस्तो राखेँ मजाले, फुल पनि हल्का हल्का उहिले जस्तो छ। अनि यहाँनिर यस्तो राख्दै मैले। कस्तो बिहान पनि टोइलेट आयो, अहिले पनि टोइलेट आउनु लागिरहेको छ।
सो गाइज, अब चाहिँ म पनि अब चाहिँ हल्का फ्रेस हुनुपर्छ होइन। अनि मैले यस्तो धेरै काम गरेको छु आज। यहाँ मात्रै नभएर मैले किचनदेखि लिएर बाहिरदेखि लिएर भित्रदेखि सबै, अझै एउटा रुम त मिलाउनै बाँकी छ साथीहरू। अब त्यसलाई चाहिँ हेरौँ गलेर फाँक, अलिक अशक्त छु म। सो म चाहिँ टोइलेट गएँ सर। अनि साथीहरू, म चाहिँ अब हल्का मुख पनि नधोइकन खाना खान लागिरहेको छु।
मेरो अनुहार चाहिँ नदेखाउ ल।
आयो, यस्तो भन्नेहरू छ।
फोटो पनि नदेखाउ।
मुख नधोई खाना खान लागिरहेको छु किनभने मैले आज घरमा रुममा खाना बनाएको छुइनँ। अनि यता साथीजीले बनाउनु भएको छ। सो पानी चाहिँ अब चिसै खानुपर्ने हुन्छ होइन। आँखी झ्यालैमा बाहिर नि है ल्याएर आउँछ, यहाँ बसेर खाने हो केटा हो। खै के जाति। अहिले चाहिँ बिहानको कति बज्यो देख्दैन रहेछ यार। यो खोर्सानी खान लागिरहेको छु मैले चाहिँ। मुख नधोई मेरो अनुहार कस्तो होला। खान थालेँ। थुक्क, तपाईँले देखाएको छैन हौ।
खै हेरौँ।
ए भगवान्, खोर्सानी ल्याइदिइरहेको छु मैले पनि तलबाट ल्याएको झन्।
मार मुन्जी।
म चाहिँ जहिले पनि यस्तो, अब म जहिले यस्तो गर्छु कि साथी, कसले हेर्छ हौ तपाईँलाई, कसले हेर्छ हौ? ल आज खाना खाइयो। खाना खान त पाउन पो लाग्यो त हौ।
नाटकै हो।
होइन, दाल खानुपर्छ। एनी how दाल चाहिँ खाऊ।
डाइटिङमा छौँ होइन त हामी?
छुइनँ है म त। यसरी खान्छु।
कहिले कहिले साग त मिठो नि त।
अर्कै पो आएको त। विश्वास गर्नुहोस्,
मलाई
पार्दिन घाटामा।
भात कुन मनपर्छ है, पातलो भन्दा। उठेको लगत्तै गयो तिनीहरू स्कुल भ्याउने गरी गएको। अनि सोमिया उठेको थियो।
भात खाँदा पनि गफ गरिन्छ। सो अब चाहिँ हामी गफ गर्नतर्फ लाग्छौँ। अहिले खाइसकेपछि अब तल रुमतिर भेटौँ होला, भेटौँ होला।
भात खाने?
मेसु कसले ल्यायो? मेसु यहाँनिर मेसु कसले ल्यायो? सो गाइस, बेलबारीमा चाहिँ आज चाहिँ यस्तो मधुरो मधुरो घाम लागेको छ है। अनि हात पनि नधोइकन म चाहिँ यहाँ डुल्दैछु किनकि म तलै गएर हात धुनेवालामा छु नि त साथीहरू। ए भात खाएर अहिले तन्केको, फेरि अहिले फेरि अन्धचोटि हेर्नुहोस् न। अनि अब यहाँ यो के पो यसको नाम त सुपारी त यहीँबाट टिप्दा पनि फरक नपर्ने रहेछ साथी होइन। अनि हाम्रो बेलबारीमा चाहिँ आज यस्तो छ, फुल पनि दामी दामी फुल आएको रहेछ साथीले। साथीले त होइन नै, खोर्सानी चाहिँ मर्न लागेको रहेछ साथी। यहाँनिर चाहिँ यही लट्ठी अहिले चाहिँ खाएको हामीले, दामी भएको थियो। यस्तो चाहिँ राम्रो हो, यत्रो यो ठुल्ठुलो म पनि किन्नुपर्ने छ क्या। ल साथीहरू, अब चाहिँ
ममताले बोलाउँदैछ त, के गर्नुपर्ने हो आज?
कहिले म त कहीँ जाँदिनँ है ओइ।
अहिले तिम्रो युट्युबमा
हो त, म त कहीँ जाँदिनँ, म त यस्तो अशक्त भएको छु कि।
अहिले यिनीहरूले बनाओस् न।
कसले?
विराज भट्ट हातेर कुदेर।
अनि विराज भट्ट भनेको को कुद्दैन भन्नु त साथीहरू? विराज भट्ट त्यो पनि को रे?
विराज।
विराज भट्ट। आम्मामामामा, नाम सुन्दै झसक झसक हुन्छ क्या मन फेरि।
तिमीले बोलायो भने एकछिन के गरेर
आयु के भन्छ विश्वास गर्नुहोस्, न्युरो हस्पिटल मुटुको विभिन्न जाँच तथा मुटुको स्टेन्ट हाल्ने, मुटु रोगी बिरामीहरूका लागि सिसियु एवं क्याथ के हो क्याथल्याब सेवा के भन्छ हौ। थुक्क पढ्ने बेलामा गु खाएपछि त्यही हो, यस्तै हुन्छ यस्तै हुन्छ, थाहा छैन। So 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 many hot. ओइ अँध्यारो आयो होला, पेट दुख्यो फेरि, के लाग्छ
यता चाहिँ म देखाऊ है मुगा।
के देखाउन हौ कुहिएको थोप्राहरू होइन त।
पर्सहरू
फोन लिन आएको
हिँड न हिँड।
तर माया। अनि मलाई चाहिँ हिँड्ने पनि मोड छैन, जाँगर छैन, यस्तो घाम लागेको छ, मेरो अनुहार बिग्रेर यस्तो नराम्रो भएको छ साथीहरू। त्यही भएर मलाई कहीँ जाने मन छैन। अनि एकदम गाउँ चाहिँ जानु मन लागिरहेछ। अब त्यो चाहिँ भोलि जोड्नेवालामा छ जस्तो छ। Let's see हेरौँ, मेरो फुल अघि मात्रै बनाएको
यहाँ चाहिँ
दामी तरिकाले।
ओ यो लुगा के गरेको हो यतिखेर?
धुने लुगा नि साथी। सो गाइज आयो, म चाहिँ एकदम पेट दुख्यो होइन, अनि पेट दुखेर चाहिँ म सुतेँ बिन्दास तरिकाले। अनि अहिले चाहिँ यस्तो भइरहेको छ बेलबारीमा चाहिँ। अनि हामी चाहिँ चोक जान लागेको क्या साथी। के भयो छिटो आउनु न। चोक जानु लागेको साथीहरू। अनि हल्का सामान किन्नुपर्ने छ, सामान भन्दा पनि फेसवासहरू जस्तो। अनि साथीसँग जानु लागिरहेको छौँ, हेर्दै गर्नु होला। आजको दिन चाहिँ मेरो यस्तै यस्तै तरिकाले बितिरहेको छ।
कति गर्मी हौ,
घामै नलागे पनि गर्मी छ क्या साथीहरू। अनि अब त्यही भएर यो गर्मीलाई चाहिँ सम्झेर पाहाडतिर जान चाहिँ एकदम मन लागिरहेछ। अस्ति पनि गएर आएको होइन, तर एकदम काममा गएको हो नि त त्यो त। अनि अब जाँदाखेरि चाहिँ ट्रेकिङ क्या होइन, कस्तो बवाल हुन्थ्यो होला है। अनि एउटै खालको मेरै जस्तो मै जस्तो मसँग भाइब मिल्ने साथी चाहिँ चाहियो मलाई। सो अनि
कहाँ गयो कि? कहाँ गयो कि?
यस्तो चाहिरहेको छ नि, यस्तो चाहिरहेको छ, अब जानुपर्ने हुन्छ।
स्वागत छ मेरो भ्लगमा।
स्वागत छ मेरो भ्लगमा, धन्यवाद भन न।
धन्यवाद।
आमामामा
किन कता जानुभएको?
चोकतिर गएको नि।
किन?
के भइरहेछ मुला?
जाउँ न छिटो। किन?
किन अब यतिकै नि अब काम पुरा। कहाँ गएको तिमी चाहिँ?
अब घर जान आँटेको।
जाउँ न छिटो।
घर जाने मान्छे यता डोलिन्थ्यो त होइन?
जाने जाने उता
जाँदैन हौ। मेरो ज्याकेट कुन घर?
उता जानु आँटेको अरे पनि।
ज्याकेट देऊ न मेरो, कहाँ छ त्यो ज्याकेट? अनि लुगा निकालिदिइराख, भोलि म माथि घर जानुपर्छ। अनि खोला गाडी। अनि म लागिरहेको छु अब बजारतिर। अब यसो टाइम मिलाएर दसैँ पनि आयो होइन साथी, अनि टाइम मिलाएर अब यसो बाहिर यसो घुम्न पनि निस्किदिन मन लाग्छ। दसैँ पनि आयो, पैसा छैन, कति ठाउँ भ्याउनु हो मासला। कलाप छानिदिनु पर्ला।
हमरा भात खाइलो नै जाइ छ, पेट फुला।
लु यहाँ मस्त गफ गर्दै हुनुहुन्छ आन्टीहरू। अनि हामी चाहिँ यो खाएर अब जाने जाने भए जाउ माया, भागेर औ माया, घुमेर औ माया। मलाई चाहिँ यो यस्तो मनपर्छ नि, पहिला पहिला हाम्रो मम्मीहरूले ल्याइदिनुहुन्थ्यो।
मिठो
खै निकालिदिनु न हौ मलाई। अनि यो ढुङ्ग्री चाहिँ मनपर्छ, को कसलाई मनपर्छ यो कमेन्ट गर्नु होला। म पनि होइन यस्तो ठ्याकट कपाल काट्नु पर्यो भनेको साथीहरू कस्तो देख्छ होला यसो इमेजिन। मिठो।
त नमिठो रहेछ आलुचप, नमिठो रहेछ।
के मिठो बनाउँदैन म क्या हौ। लोकल कुखुराको सुप खाने हो गाउँ गएर। हामी त यहाँ पार्लर आएको हो खासमा। अब हल्का थ्रेडिङ सेडिङ त गर्नै पर्यो, जसले पनि गरिहाल्छ होइन। म चाहिँ अब मलाई पर्मानेन्ट गरिदिन्छु जस्तो लाग्यो। भ्लग नगरेको धेरै भएर हातै गल्छ हौ। लु पार्लर आइयो। के छ हो? गर्मी भयो त, गर्मी भयो। थ्रेडिङ गरौँ न। बाउनै जस्तो
हामीलाई नदेखाउनुहोस् हामीलाई नदेखाउनुहोस् न प्लिज भन सानो।
अझै राम्रै देखिरहेछ। गर्मी भयो होला है तपाईँको छोरीलाई।
म कहिले गर्छु?
हुन्छ माया।
प्लिज हामीलाई नदेखाउनुहोस्। ल उसको नानी लैजाऊ।
ए यो खाऊ ओइ ढुङ्ग्री मिठो छ त।
नदिलानु।
नलजाउ न, नलजाउ, लजाउनु हुँदैन क्या। 80 रुपियाँ केजी मात्रै रे। ल साथी देखाइदेऊ।
लानु लानु
के लाने हो?
म पनि लाने प्याज।
सस्ताको मान्छे त्यसरी कुदायो।
प्याज पो लाने।
हामीहरू किन खानु होला?
कसरी आज साग?
के के त्यो बम्कै छ।
टमाटर प्याज बेगर हुँदैन। अब चाहिँ सब्जी बजार ए सब्जी यस्तो बेच्नलाई क्या आन्टी कहाँनिर उयो गर्नुपर्छ?
पुर्याउँछन् यिनीहरूले त।
ल्याउनलाई
कोही गाडीबाट ल्याउँछन्, कोही यता गाउँबाट लिएर आउँछन्।
के अन्त हामीले चाहिँ कन्ट्याक्ट चाहिँ कसरी गर्नु पर्यो त भनेको क्या बेच्नलाई चाहिँ?
बिजनेस गर्नु आँट्यो कि क्या तिमी पनि?
कसरी आउँछ? विराट चोकमा मैले हेरिरहेको छु है, कस्तो हुन्छ होला साथीहरू भन्नु पर्यो। आहा आन्टी भन्नु न एक दुईवटा यसो टिप्स देखाइदिनु त मलाई पनि।
अनि बजार बजार खोज्न गयो सबै।
ए आफै खोजेर ल्याउनु?
बजारमा
अनि कसले खोजिदिन्छ तिम्रो?
बोरा बोरा।
अनि आफै पनि ल्याइदिन्छ त अनि तपाईँहरूलाई त?
यहाँ पनि ल्याउँछ, गाडी आउँछ।
अन्त गाडी
ल्याइहाल्छ नि, ठुला मान्छेहरू जान्छन् कहाँ।
त्यसमा फाइदा हुँदैन हो?
हुन्छ।
यहाँ राख्दा पनि झन् फाइदा हुन्छ। उताबाट आउँदाखेरि पैसा खर्च लाग्छ, यहाँको राख्दा खर्च हुन्छ।
अनि अब चाहिँ म पनि सब्जी बेच्नेमा पुगिसकेको छु क्या यहाँनिर अब।
खर्च त बेच्नु नि, सागपात खरिद गरेर। भिडियो त गरेको होइन?
हो त।
यहाँ मलाई पो भुँडी
भिडियो त गरेको।
ओइ गर्नु न, के गर्ने?
एकजनाले
गरिरहेको छ त भिडियो नै।
त्यो गर्नु न भनेको।
नलानु होला।
प्याज नलाने, यो लाने। अब साग भयो अनि टमाटर भयो, आलु छ, अनि के लानु? व्यापार गर्नु पर्यो भनेको क्या, त्यही भएर यसो आन्टीसँग आइडिया मागेको।
के लाने हौ अरू?
कस्तो रहेछ भने। अनि एउटा मैले यहाँ सनस्क्रिन, ए सनस्क्रिनहरू यहाँ क्रिमलाई के कस्तो देखेको छ यहाँ, ग्लोइङ आइ जस्तो। बातों में तेरी कुन राम्रो देखायो साथी? ओ सही सही। यो लान आँटेको दुईवटा छ त नि।
दुईटा हो।
दुइटै लान आँटेको।
एउटा यस्तो।
केक पनि बनाइयो, भिडियो बनाइयो होइन सो अनि केक, अनि त्यहाँदेखि स्प्रे, एउटा स्प्रे,
क्यान्डल झुरो बाल्ने।
झुर्रा बाल्ने एउटा।
कसरी हो?
एउटा मात्रै।
50 रुपियाँ।
50 60 हो कि क्या बढेको छ।
के अन्त्यदेखि यो स्प्रे अनि यो धुर्र बाल्ने मात्रै ल, त्यति नै हो नि।
50।
टोपी कति पर्छ? अँ, एउटा टोपी दिन्न, अलिक ठुलोले लाउने। सो अनि के को लागि मैले केक किनेको छु त साथीहरू, भोलि हेर्नुहोला मेरो vlog. Waiting also waiting the my vlog. So अनि के को लागि मैले किन्दैछु। अनि यहाँनिर ससेज पनि पाउने रहेछ साथीहरू। अब चाहिँ ससेजको मुकबाङ पनि आउँछ जस्तो लागिरहेको छ है। मेरो साथीले साँच्चै साह्रै ससेज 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 भनिरहेको थियो, बिचरालाई अब ससेज खुवाउनु पर्ने भयो। अँ हुन्छ जस्तो भयो नि। झललल बालिदिउँ न त एकचोटि टक्क लगाएर।
यो राम्रो हुन्छ, यो लगाइदियो एउटा।
हो, एउटा मात्रै।
दुईवटा
कति रुपियाँ पर्छ अरे?
40 रुपियाँ। यो गर्ने ल।
अँ हुन्छ। के किन्यौ साथी?
यो भाइलाई केक किनिदियो अघि
मेरो
यसको पैसा लिँदैन।
दुईटा नि
एउटा मात्रै हो, एउटा मात्रै लिएँ मैले।
सानो
दुवटा यो भन्नु त्यही हो।
लौ बेबी, मेरो चाहिँ यो एउटा स्प्रे यो अनि टोपी।
के दिनु भाइ?
यहाँ फेरि मैले दुईवटा फाउन्डेसन लगाएर आएको छु क्या यहाँ। कस्तो देखिरहेछ
है, यो अलिक पातलो देखेछ नि, यो अलिक बाक्लो देखेछ हौ।
त्यही ल्याएर तपाईँलाई अब त्यस्तै भएको हो कि
तिमी नै हेर न अन्त लगाएर एकचोटि ट्राई गर ल।
होइन? तपाईँलाई अब तपाईँ जज गर्नु न पो भन्नु खोजेको त
यो राम्रो लागेछ नि मलाई त, मेरो हेराइमा चाहिँ।
हो। कति भयो?
780।
मारेको छ नि हौ। सो गाइज, अनि म चाहिँ अघि आएँ, अन्त त्यहाँदेखि मेरो फोनमा चाहिँ चार्ज थिएन होइन। अघि बिहानदेखि आएर मस्तले चार्ज हालियो, खानासाना बनाइयो, खाना खाइयो अनि मजाले नुहाइयो। अनि त्यहाँदेखि चाहिँ अब भिडियो एन्ड गर्नु पर्यो भनेर चाहिँ म आएको गाइज। अहिले हल्का एक दुईवटा टिकटक बनाएको, बत्ती नै बलेन फोनको, मधुरो आइरहेको छ। सो मेरो भिडियो चाहिँ आज यस्तै यस्तै भयो, के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। Do not forget like, share, subscribe and comment गर्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरिदिनु होला। तपाईँहरूको एउटा सब्सक्राइबले मलाई धेरै सहयोग मिल्छ। सो यतिन्जेल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thanks for watching. अब यति भन्दै अब भोलिको अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ बाई बाई बिदा माग्न चाहन्छु। बाई बाई, हस्त, नमस्ते, धन्यवाद।